हजुर, सम्पूर्णमा म ध्रुव कुँवरको तर्फबाट दर्शन नमस्ते टक्राउन चाहन्छु र सानो अपडेट लिएर आएको छु। लगभग 2019 को अन्त दिसम्बरबाट अहिले तक विश्वव्यापी भाइरल भएको कोरोना भाइरस सम्बन्धित आफूले जानेका बुझेका दुई चार शब्दहरू हजुरहरू समक्ष प्रकट गर्न गइरहेको छु। हुन त म कुनै त्यस्तो बुद्धिजीवी होइन, डक्टरी होइन, त्यही पनि देखेका जानेका बुझेका आफ्नो मन लागेको भावना यसो पोखौँ भनेर चाहिँ सानो भिडियो हजुरहरूमाझ उपस्थित भएको छु। भिडियो मार्फत पक्कै पनि सुनेर के कस्तो लाग्छ हजुरले त्यस विषयमा कमेन्ट्स पनि गरेर चर्चा परिचर्चा गर्न सकिन्छ। लगभग दिसम्बरको एन्डमा भन्नुपर्छ, चाइनाको वुहान सहरदेखि हाइलाइटमा आएको कोरोना भाइरस अहिले विश्वका सयौँ देशहरूमा फैलिसकेको छ र 6,500 लगभग 7,000 को आसपासको ज्यान लिइसकेको छ र 1देखि 1.5 लाखसम्मका मान्छेहरू भनौँ, 1.5 लाख मान्छेहरूलाई यसले आफ्नो चपेटमा लिएको छ। र अहिलेको साइन्स हेर्दाखेरि आकाश पाताल वायु पृथ्वी जल जहाँ पनि अहिलेको वैज्ञानिक अर्थात् विज्ञानको पहुँच छ। भए तापनि यो कोरोना सम्बन्धित 3-4 महिना बितिसक्दा पनि अझै 100% इफेक्टिभ मेडिसिन भनौँ अझै पनि कुनै देशले पक्कै पनि रिसर्च गरेर ल्याउन सकेको छैन, जस कारणले नै होला यो चाहिँ कोरोना यसरी विश्वव्यापी फैलिँदै गएको छ। र यो खासै ठुलो बिमारी त होइन जस्तो लाग्छ मलाई। जस्तै आमतौरले रुगा काँसो ज्वरो अर्थात् झाडा पखाला जस्तै यस्तै सर्ने बिमारी मध्ये यो पनि एक बिमारी हो, तर यो एक नयाँ प्रकारको भनौँ जस कारणले अहिले त्रासित बनाएको छ विश्वलाई। अब यसबाट विशेष रूपले बच्ने उपाय त जहाँ तक सुनेको देखेको र आफूले बुझेको र आफूलाई लागेको आधारमा मैले भन्छु, सर्वप्रथम हामीले खानपिन रहनसहन सरसफाइमा विशेष ध्यान दिनु पर्यो। साबुन पानीले एकदमै राम्रोसँग हात धुने अर्थात् शरीर पनि अवश्य पनि धुन पर्यो, तर जहाँ यताउति हिँड्दा डुल्दा जता पनि टच हुने छोइनेको कारणले विशेष रूपले हात धुनु पर्यो। राम्रोसँग हात नधोइकन हात मुखमा, सरी नाकमा, मुखमा अर्थात् कानमा, आँखामा जहाँबाट सजिलै ब्याक्टेरियाहरू हाम्रो शरीरमा प्रवेश गर्न सक्छन् त्यो सबै छुन अर्थात् त्यस्तो कार्य गर्नबाट बच्नु पर्यो। भरसक ह्यान्ड सेनिटाइजर जो कीटाणुरोधक हुन्छ अर्थात् कीटाणु मार्ने, ब्याक्टेरिया मार्ने लिक्विड हो, हामीले त्यसलाई प्रायः प्रयोग गर्नुपर्छ। अल्कोहलिक हुन्छ त्यो, अब जस्तै एउटा यो प्युरेल भयो है, kill 99.99% of most illness causing germs हुन्छ जो यो है, त्यसरी यस्ता प्रयोग गर्नुपर्छ। सरसफाइमा विशेष ध्यान दिनुपर्ने र रुगा काँसो लाग्नबाट सर्वप्रथम बच्नै पर्यो। चिसो अर्थात् चिसो खाद्य पदार्थ बासी तासी खानाबाट पनि बच्नु पर्यो र भिडभाडवाला इलाकामा नजाने, गए तापनि इमर्जेन्सी परे मात्रै जाने, अन्यथा नजाने। गए तापनि राम्रो मास्कको प्रयोग गर्ने, तर साधारण मास्कले कुनै खास यसको इफेक्टबाट बचाउन सक्दैन भन्ने यस्तो वैज्ञानिक धारणा पनि छ। भए तापनि अलिकति भए पनि पक्कै पनि इफेक्ट गर्छ होला साधारण जो हामीले मास्क प्रयोग गरिन्छ, मास्कहरू प्रयोग गर्ने र जताकतै भिडभाड इलाकामा जानबाट वञ्चित गर्ने र गन्दगी फोहोरो बासी तासी सडेगडेको खानेबाट वञ्चित हौँ, नखाउँ त्यो सबै। र हात मिलाउन, गला मिल्न अहिले प्रवृत्ति त विश्वकै प्रवृत्ति पनि नेपालमा पनि धेरै मात्रामा बढेर आएको छ, त्यसलाई हामीले अलिकति परहेज गरे पनि राम्रै हो। नमस्ते भन्ने हाम्रो प्राकृतिक अर्थात् हाम्रो पुर्खौँदेखि चल्ती आएको यो चाहिँ धेरै राम्रो हो। नमस्ते भनेर अलिक परेबाट धेरै कीटाणुहरूको आदान प्रदानबाट बचिन्छ, यो चाहिँ धेरै राम्रो कुरा हो। हामीले पनि नमस्तेलाई फरवर्ड गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र अनि त्यस्तो कुनै आफूलाई त्यस्तो फिल भयो भने, जस्तो विकनेस फिल हुने, टाउको दुख्ने, रुगा काँसो ज्वरो लगातार धेरै लामो समय तक त्यस्तो भयो अर्थात् भयो यस्तो देखा परे पक्कै पनि अस्पतालमा गएर हस्पिटलमा डक्टरसित चेक जाँच गराएकै राम्रो। र त्यस्तो फिल भएको छ भने भरसक अलिकति अलगै बस्ने, सब परिवार अर्थात् साथीहरूसँग यसरी देश परदेशमा बस्दा पनि अलिकति परहेज गर्ने, अलिक परै बस्ने र छुवाछुत र अलिकति खानपिन सेयर गर्दा पनि एउटै थालामा नखाने र विशेष रूपले सफाइको ध्यान दिने हो भने पक्कै पनि यो चाहिँ बिमारी त्यति ठुलो होइन, यसबाट सजिलै बच्न सकिन्छ कि भन्ने जस्तो मलाई लाग्छ। र धेरै कुराहरू होला नि यसमा, मैले अलिकति बुझेको जानेको आफूलाई लागेका मात्रै यो धारणा मैले दुई चारवटा शब्द भनौँ यो भिडियो मार्फत फस्की। कुनै गल्ती भए माफी पनि चाहन्छु र मेरा भनाइहरूमा कुनै केही टिप्पणी गर्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट्स गर्नु ल भन्न चाहन्छु। अन्य अन्य भिडियोहरूको लागि पनि पक्कै पनि मैले कोसिस गर्नेछु हजुरहरूलाई मनोरञ्जन र जानकारीमूलक कुनै पनि हर प्रकारका सकेसम्म सङ्गीत, समाचार, मनोरञ्जन सबै प्रकारका भिडियोहरूको अपडेट गराउने प्रयास गर्नेछु। पक्कै पनि यो भिडियो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। पैसा कमाउनु भनेर उ गरेको त होइन, केवल एक सम्झना स्वरूप